सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
देश चुनावमय छ, राजनीतिक दलका नेताहरू आगामी प्रधानमन्त्री नै घोषणा गरेर चुनावी मैदानमा उत्रिरहेका छन्। यो तमाम घटनाक्रम बीच हिजोको राजनीतिक शक्ति राजा, पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो वक्तव्यमा पनि पूर्व हटाएर श्री 5 लेख्न थालेको अवस्था बीच र भित्रभित्र एक खालको सक्रिय भएका हुन्, किनभने जनकपुरमा जे खालको राजाको स्वागत र त्यहाँ जस्तो खालको माहौल देखियो, यसले के सङ्केत दिन्छ?
हेर्नुहोस्, एउटा परिवर्तन भदौ 23 र 24 गते भयो। त्यस पछाडि मुलुक एक ढङ्गले चाहिँ नयाँ नेतृत्व अन्तरिम सरकारबाट चुनावको सन्मुखमा पुगिरहेको अवस्थामा, चुनावी सरगर्मी बढिरहेको अवस्थामा राजा ज्ञानेन्द्रको अहिले पछिल्लो समयमा सक्रियता ह्वात्तै बढेको देखियो। त्यसमाथि पनि बालेन शाह जनकपुर गएर पूजा आराधना गरेर आशीर्वाद लिइसक्ने बित्तिकै राजा ज्ञानेन्द्रको पनि जनकपुरको जानकी मन्दिरमा पूजा आराधनाको सायद जुर्या छ। हेर्नुहोस्, पहिला बालेन शाह, बालेन्द्र शाह अघि अघि, ज्ञानेन्द्र शाह पछि पछि के हो भन्ने प्रश्न चिन्ह उठेको छ क्या यहाँ, के हो होइन? अनि यही बिचमा फेरि अस्तिको तपाईँको राजा ज्ञानेन्द्रको संवाद सचिवको विज्ञप्ति सानो पढ्नुहोस्, त्यहाँ पूर्व राजा छैन नि फेरि। बिचमा उहाँले दुई तिनवटा विज्ञप्तिमा पूर्व राजा भनेर आयो। अस्ति यो जनकपुर जाने चाहिँ पूजा आराधना गर्ने भन्ने विषयमा जो सूचना आयो नि, त्यो सूचनामा पूर्व राजा छैन। 2 दिनसम्म बहस पनि चल्यो, हेर्नुहोस् मिडियामा पनि आयो। एकाएक किन यो राजाबाट पूर्व राजा आफैले स्वीकार गरिसकेको व्यक्तिले अहिले जनकपुरै जाँदा चाहिँ त्यसमाथि पनि एक हप्ताकै बिचमा बालेन शाह अघि अघि ज्ञानेन्द्र शाह पछि पछि जनकपुर जाँदा चाहिँ उनले किन पूर्व राजा लेखेनन् भन्ने कुरा पनि अहिले चर्चा परिचर्चा भइरहेछ, बहस भइरहेछ। हेर्नुहोस्, र उनले पटक पटक नेताहरूलाई चेतावनी पनि दिइरहेछन् फेरि कि हामीले छोडेको बेलाको जस्तो मुलुक रहेन। हिजो मुलुक बन्छ कि बन्दैन भन्ने चिन्ता थियो, आज मुलुक बच्छ कि बच्दैन भन्ने चिन्ता भयो।
हजुर।
यो शब्द हेर्नुहोस् कति मार्मिक छ। त्यो भएर राजालाई चाहिँ हुन्छ क्या माटोको माया। हेर्नुहोस्, त्यो कुरा पनि चाहिँ तपाईँको त्यो उहाँको सन्देशमा अस्ति आयो पुसको 26 गते। हेर्नुहोस्, पृथ्वीनारायण शाहको जन्म जयन्तीको अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ उहाँले त्यो एक लाइन जो चाहिँ कोड गर्नुभयो, त्यो एक लाइनले वास्तवमा नेपाली जनताको मथिङ्गल हल्लिएको छ। अहिले मथिङ्गल सोच्न बाध्य भएको छ नेपाली जनता एकपटक के हो होइन, किन भन्दैछन् राजा ज्ञानेन्द्रले यो कुरा, किन भन्दैछन्? मुलुकै बस्ने हो कि नबस्ने हो? हेर्नुहोस् त, यो त चान्चुने अवस्था हो। हिजो दुई दुई पटकसम्म यो देशको अभिभावकत्व ग्रहण गरेको व्यक्तिले उनकै मुखबाट चाहिँ यी नेताहरूको चरित्र हेर्दाखेरि र पछिल्लो चाहिँ जेनजी विद्रोहसम्म आइपुग्दाखेरि देशी विदेशी शक्तिको चलखेल जब देखे नि नारायणजीबाट, उनले चाहिँ तपाईँको चाहिँ झ्यालबाट चियाएर हेरेका छन् यी सबै कुराहरू। के ज्ञानेन्द्र शाह चाहिँ तपाईँको कुम्भकर्ण जस्तो चिर निन्द्रामा छन् भन्ने बुझेका छन् यिनीहरूले? उनलाई देशको माया छैन? उनको पुर्खाले बनाएको देश होइन? कसरी 3 घन्टामा चाहिँ तपाईँको मुलुक चाहिँ तपाईँको चाहिँ खरानी भयो? कसरी देशको शान स्वाभिमानमाथि चाहिँ तपाईँको चाहिँ आक्रमण भयो? सिंहदरबार भनेको त्यो इँटाको मात्रै कुरा हो र? ए सिंहदरबारको इँटा त बरु थपौँला अरे, के भने हो त्यो? त्यो इँटा मात्रै हो, त्यो हाम्रो शिर होइन। सिंहदरबार त्यसै भएको छ त्यो। सर्वोच्च अदालत भनेको त्यो इँटाको मात्रै कुरा हो, त्यहाँ प्रयोग भएको काठको मात्रै कुरा हो। कति डकुमेन्ट जल्यो, त्यो हाम्रो शिर होइन। एकै दिन एकै घन्टाको बिचमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका ध्वस्त भएको छ, हाम्रो शिर नुहाइएको छ। त्यो देखे, नजिकबाट हेरे र ज्ञानेन्द्र शाहले अब देशै रहने हो कि नरहने हो भन्ने परिस्थितिमा पुग्यो, चिन्ताको विषय यो भयो भनेर अहिले हामी त चाहिँ तपाईँको चाहिँ देवी देवताको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ पावन भूमि हो। हेर्नुहोस्, शान्तिको प्रतीक बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, राम जानकी। हेर्नुहोस्, पाथिभरा, मुक्तिनाथ, हेर्नुहोस्। त्यो हुँदाखेरि अब उनी जुन ढङ्गले सक्रिय ढङ्गले अगाडि बढेका छन्, उनले पनि अहिले के सोचिरहेछन् भन्दा अब यो नेताको हातबाट होइन, यिनीहरूकै हातबाट चाहिँ मुलुक जल्ने हो, डढ्ने हो, खरानी हुने हो, जनता मर्ने हो। न जनता उठ्न पाउँछन्, जनता ढल्ने हो, न मुलुक चाहिँ तपाईँको चाहिँ सक्लो ढङ्गले अगाडि बढ्न सक्छ, मुलुक फेरि पनि जल्ने हो। त्यो उहाँलाई परिसक्यो। त्यति बेला पनि उनले भनेका हुन् कि म देश छोडेर बाहिर जाने होइन, यही देशमा बस्ने हो। हेर्नुहोस्, मलाई व्यवस्थापन गरिदेऊ, म यही देशमै बस्ने हो, मलाई कुनै पनि आपत्ति छैन। हेर्नुहोस्, मलाई त्यस्तो कुनै सुविधा सम्पन्न चाहिँदैन होइन। नारायणी नै छोडिसकेको व्यक्तिलाई आफै गाडी ड्राइभ गरेर निर्मल निवास गएन र। अनि यिनीहरूले बेला बेलामा चाहिँ तपाईँको चाहिँ त्यो खोरभित्र राखेको बाघलाई घोचे जस्तो घोचिन थालिसके पछाडि अनि उनी खोरै तोडेर निक्ले होइन, अनि सडकमा निक्लिनु पऱ्यो होइन। पछिल्लो समयमा भेटघाट गर्ने होइन, सम्बोधन गर्ने, नागरिक अभिनन्दन नजाने, त्यो गर्न पऱ्यो होइन। नत्र यिनीहरूले पटक पटक नजिस्काएको भए, नघोचेको भए यालडीमा गएर नाच्न पनि नपाउने भने क्या, त्यो पनि राष्ट्रिय झन्डा बोकेर, रातो र चन्द्र सूर्य भनेर राष्ट्रिय झन्डा बोकेर रमाइलो गर्न पनि नपाउने, लगेर नागार्जुनमा लगेर चाहिँ थोपारिदिनुपर्छ भनेर भन्न थाले यिनीहरूले। त्यस पछाडि ए सक्छौ त, हेर्छौ तागत भनेर अनि देशका विभिन्न ठाउँमा चाहिँ उनी अभिनन्दनको निमित्त गए होइन, जुम्ला पुगेको होइन। जुम्लामा हेर्नुहोस् त जय जयकार कस्तो भयो, काठमाडौँ ललितपुर भक्तपुरमा हेर्नुहोस् कस्तो जय जयकार भयो। पूर्व मेचीमा दुर्गा प्रसाईले परेवा उडाउन लगाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै माहौल बनाइदिएको होइन हो। त्यस कारणले गर्दाखेरि अब यो म चाहिँ तपाईँको चाहिँ चान्चुने कुरा देख्दिनँ। यहाँ केही न केही चाहिँ तपाईँको चाहिँ भित्र खिचडी पाक्दैछ कि हाम्रो चाहिँ मुलुककै स्वामित्व र जनताको चाहिँ त्यो सार्वभौम सत्ता अरू कुनै चाहिँ तपाईँको टाढाको दूरीमा भएको मुलुकको हातमा जानुभन्दा बरु हिजोकै राजसंस्था ठिक भन्ने छिमेकीलाई पनि पर्याय हुनसक्छ, छिमेकीले पनि त्यो ब्याकअप राखेको हुनसक्छ। किन भन्दा हाम्रै छिमेकीहरूलाई पनि खालि छिमेकीले पनि के नसोचुन् भने हाम्रो हिमालको पानी माथि पहाडबाट हिमालबाट ओह्रालो ओह्रालो हुँदै बगेर चाहिँ दक्षिणतिर जाने मात्रै होइन है, फेरि आन्दोलनको आँधीबेरी पनि जान्छ नि। हेर्नुहोस्, राजनीति पनि जान्छ। जेनजी नै विद्रोह के हो के हो भइसकेको थियो होइन, सिमानातिर तनाव सुरु हुन थालिसकेको थियो। ती बङ्गलादेशमा त्यस्तो भएको छ, 32 किलोमिटर न हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यी सबै कुराहरू चाहिँ यो जियो पोलिटिक्स पनि बुझेर छिमेकीहरूले हिजो काङ्ग्रेस अहिले हो नेपालमा राजसंस्थाको अन्त्य गरेको, अथवा अरू चाहिँ पश्चिमाहरूको पनि चाहिँ त्यहाँ भूमिका थियो। अब अहिले चाहिँ राजा ज्ञानेन्द्रको निमित्त पनि कम्फर्ट जोन छ, योगी आदित्यनाथ छन्। हिजो काङ्ग्रेस आई थियो, आज आदित्यनाथ छन्, नरेन्द्र मोदी छन् होइन। नेपालको राजालाई हिन्दू सम्राटकै रूपमा उनीहरूले चाहिँ अहिले पनि खुट्टा चुन्छन्। हेर्नुहोस्, छुन्छन् नि खुट्टा, साधु सन्त महन्तले पनि खुट्टा चुन्छन् नेपालको राजालाई, सँगै बस्छन्। हिन्दू सम्राटको रूपमा चाहिँ तपाईँको चाहिँ अहिले पनि हेर्नुहोस् भगवान्को रूपमा मान्छन् अहिले पनि। त्यो जनसङ्ख्या 120 करोड छ भारतमा। अनि विभिन्न चाहिँ तपाईँको चाहिँ हावा हुन्डरीको नाममा चाहिँ तपाईँको चाहिँ नेपालै सिद्धिने परिस्थिति भयो भने अनि त्यसको चाहिँ अलिअलि रापताप र पिर चिन्ता त छिमेकीलाई पनि पर्छ नि, पर्दैन र? तपाईँको घरसँगै जोडिएको अर्को कुनै छिमेकीको घरमा चाहिँ तपाईँको चाहिँ आगलागी भयो भने तपाईँ आफै बाल्टी बोकेर जानुहुन्छ नि, त्यो त तपाईँको घरमा पनि सर्छ। हेर्नुहोस्, तपाईँ ताली बजाएर त बस्नुहुन्न, जति शत्रुले भए पनि ताली बजाएर बस्नुहुन्न, तपाईँ आफै भएर बाल्टी बोकेर जानुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो सम्पूर्ण चाहिँ पोलिटिकल राजताप र यो जियो पोलिटिक्सले पनि काम गरेको हुनसक्छ। र जियो पोलिटिक्स आज जुन जटिल मोडमा पुग्यो नि, यो जियो पोलिटिक्सको जटिल मोडले अन्तत्वगत चाहिँ सरप्लस चाहिँ राजालाई हुनसक्छ है, सरप्लस राजालाई हुनसक्छ। त्यसकै निमित्त चाहिँ अब यो संयोग मात्रै त होइन जस्तो लाग्छ मलाई। बालेन शाह पनि मठ मन्दिरको पूजा आराधनामा अलि बढी लागेका छन्, जानकी मन्दिरको मात्रै कुरा छैन, पाथिभरा पनि पुगे।
अर्को पनि तल झरेर पनि चाहिँ तपाईँ एक ठाउँमा पूजा आराधना गरेर देखिया छ, मौलो सौलो के केमा हो हेर्नुहोस् होइन। अब बालेन शाह अघि अघि, बालेन्द्र शाह अघि अघि, ज्ञानेन्द्र शाह पछि पछि भएको छ। यसको रिजल्ट चाहिँ तपाईँको चाहिँ छिट्टै पोजिटिभ देखिने पनि सक्छ। एकजना चाहिँ ज्येष्ठ नागरिकले समेत के भने भन्दा अब हामी मत बदल्ने हो। हेर्नुहोस्, हुन त हामी चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ मर्ने समय आइसक्यो, तैपनि एकचोटि चाहिँ मत बदल्ने हो, एकपटक युवालाई नै दिने हो, एकपटक युवा पुस्ताले देश बनाएको हेरेर मात्र मर्ने हो भन्ने छ। त्यो परिसके पछाडि उनी बडो तयारीका साथ बालेन शाह एउटा युद्धमा होमिने सिपाही जसरी वेल ट्रेनिङ अनि गोली गट्ठाका साथ हात हतियार चाहिँ तपाईँको चाहिँ एकदम तयारी हालतमा चाहिँ युद्धको मैदानमा जान्छ नि, हो त्यसरी नै एकदम चाहिँ तपाईँको चाहिँ पोलिटिकल्ली मतदाताको मन जित्ने होइन त्यो अदम्य क्षमताका साथ वेल चाहिँ तपाईँको चाहिँ इक्विपमेन्ट सहित चाहिँ तपाईँको चाहिँ उनी त्यो भिजनसहित झापा पाँचमा गएका छन् के। त्यही कारण लडतरो नसम्झ्यौँ। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले देखिहाल्यो केपी शर्मा ओलीको अहिले चाहिँ सिरै ढलिसक्यो। हेर्नुहोस्, उनी चाउरी परिसके। अब हुन त चाहिँ तपाईँको चाहिँ उनी आफ्नै कारणले चाउरी परेको हो, कमसेकम पुस्तान्तरण गर्न सकेको भए पार्टीमा जसरी गगन थापाले गरेर देखायो नि होइन। एक हदले भन्ने हो भने त अहिले बेहोस भएर मूर्छित भएको नेपाली काङ्ग्रेस त बौरियो नि। हेर्नुहोस्, शेरबहादुर देउवा जसले नेतृत्व गर्नुभएको थियो जेनजी विद्रोहमा त्यो ढङ्गले तहस नहस भयो नेपाली काङ्ग्रेस, गगन थापाको काँधमा नेतृत्व हस्तान्तरण भइसके पछाडि कमसेकम नेपाली काङ्ग्रेस बिउज्यो। तर गगन थापालाई अझै पनि एउटा प्रश्न चाहिँ के छ भन्दा तिमीले हिजोका दिनमा रवि लामिछानेले सहकारी ठगेको प्रमाण देखाइदिउँ देखाइदिउँ भनेको त हो, त्यो प्रमाण नदेखाइ चाहिँ अब तपाईँ चाहिँ सरलाई चार जान पाउनुहुन्न। पहिला हिजो निर्वाचन जितेको निर्वाचन क्षेत्रमा एउटा सम्बोधन गरेर रवि लामिछानेज्यूले सहकारी ठगेको प्रमाण देखाउनुहोस्, अनि बल्ल तपाईँ उपत्यकाबाट बाहिर जाने छुट छ। होइन भने गगन थापालाई फेरि नैतिक प्रश्न त उठेकै छ। त्यो हुँदाखेरि अब यी तिनजना मध्ये अब हर्क साम्पाङको त अब त्यो चाहिँ सङ्ख्या पुग्दैन प्रधानमन्त्री हुने, जम्मा 109 जना मात्रै उनले प्रत्यक्षमा उठाएका छन् 165 मध्ये। त्यो 109 मध्ये नि अब चाहिँ तपाईँको 1 2 3 कतिले जित्ने हो, राष्ट्रिय पार्टीसम्म उनी बन्लान् होइन, प्रचण्डको जस्तो म्याजिक नम्बर पनि उनको पुग्दैन होइन। त्यो हुँदाखेरि अब यी तिनवटा पात्रमा अहिले जनताले चाहिँ आँखामा राख्दा पनि नबिजाउने र कहीँ कतै पनि दाग नलागेको पात्र त बालेन शाह नै हो। त्यो हुँदाखेरि उनले यो ढङ्गको चाहिँ तपाईँको चाहिँ अहिले अभिव्यक्ति र यिनीहरूसँग बसेर किन डिबेट गर्नु, डिबेटै गरिसके पछाडि बरु जनतासँग गर्छु नि होइन भन्ने ढङ्गको चाहिँ अभिव्यक्ति दिइरहेछन्। र उनी एक ढङ्गले चाहिँ तपाईँको चाहिँ अब नेपालको पूर्वी चाहिँ तपाईँको चाहिँ करिब करिब 4-5वटा 5-7वटा जिल्ला घुमेर आइसके पछाडि काठमाडौँ हिजो नै अवतरण भएर भोलि नै फेरि सुदूरपश्चिम जाने उनको चाहिँ योजना पनि बनिसकेका छ।
हो, यहाँनिर बालेन शाह चाहिँ जस्तो अब उनी सुदूरपश्चिम जाँदैछन्, यहाँले नै प्रश्न पारिदिइसक्नुभयो। उनी सुदूरपश्चिममा पनि अछाम लगायतका चाहिँ दुर्गम जिल्लाहरूमा जाँदैछन्। यता झापादेखि उनी सङ्खुवासभासम्म चाहिँ नि पुगे, मुकुमलुङ समेत पुगेको परिस्थिति छ। बालेन शाहको यो देश दौडा रासोपाकै अरू नेताहरूको तुलनामा अलि बढी जब्बर रूपमा, अब पार्टी सभापति हुन त मुद्दा सुद्धाको कारणले पनि होला, उहाँको एक खालको परिस्थिति बीच यो दौडाले के सङ्केत दिइरहेछ?
हेर्नुहोस्, यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा भावी प्रधानमन्त्री भनेर करिब करिब नेपाली जनताले उनलाई स्वीकारेको परिस्थिति छ, बहुमत जनताले त्यो दायित्व पनि बोध गर्नु पर्यो। हेर्नुहोस्, भावी प्रधानमन्त्री भनेर नाम चाहिँ लेखाउने होइन, तर जनतालाई चाहिँ नभेट्ने, 77 जिल्लामा पाइला पनि नटेक्ने, त्यो मान्छे त भावी प्रधानमन्त्रीको निमित्त त्यो चाहिँ तपाईँ इलिजिबल पनि हुँदैन नि फेरि। किन भन्दा तपाईँ हामीलाई मन परे नपरे पनि शेरबहादुर देउवाले पनि करिब करिब 70 जिल्ला घुमिसकेका छन्, पाइला टेकिसकेका छन्। केपी शर्मा ओली, प्रचण्ड सबैले 77 जिल्लामा पाइला टेकिसकेका छन्। बालेन शाह अस्ति सङ्घसभातिर के भन्दै थिए भन्दा म पहिलोचोटि हो यहाँ भन्दै थिए, पाँचथर पनि पहिलोचोटि हो भन्दै थिए, ढाँटा छैनन् उनले। हेर्नुहोस् है, र उनले पहिलोचोटि गए पनि त्यहाँको चाहिँ तपाईँको चाहिँ यो रुद्राक्षदेखि लिएर अरू होइन चाहिँ तपाईँको कृषि यी विभिन्न कुराहरूको सन्दर्भमा चाहिँ यसलाई कसरी बजारीकरण गर्ने होइन, यो कुराहरू उनले त्यहाँ उठाइरहेछन् होइन। हरेक ठाउँमा जाँदाखेरि त्यो ठाउँको विशेषताको होइन, ती उत्पादनलाई चाहिँ कसरी बजारीकरण गर्ने, जस्तै इलामको चिया होइन, चाहिँ अलैँची, अदुवा, अकबरे, अम्रिसो होइन, यता झरिसके पछाडि चाहिँ तपाईँको चाहिँ रुद्राक्ष होइन, अब चाहिँ तपाईँ बुद्ध चित्त, यी यस्ता चाहिँ जो बहुमूल्य चिजहरू छन् तिनको बजारीकरण कसरी गर्ने।
हजुर।
त्यहाँ उनले खालि पाइला मात्र टेकेको होइन, त्यहाँको उत्पादनको बजारीकरणको निमित्त राम्रो बजार पनि खोजिरहेछन् क्या। त्यो हुँदाखेरि म यो के देख्छु, एउटा पाटो चाहिँ उनले कमसेकम 77 जिल्लामा पाइला टेकेर 77 जिल्लाका जनताको समस्या बुझ्ने यो उनको अहिले प्रयत्न छ, यो दौडधुप त्यो हो भन्छु म। अर्को हो तपाईँले भने जस्तै सही हो कि बालेन शाहको अलिकति सक्रियता बढ्यो, तर रासोपाकै अरू नेताको चाहिँ अलिक कम हो कि भन्ने सन्दर्भमा, त्यसमा पनि रवि लामिछानेको अलिक कम हो कि भन्ने सन्दर्भमा चाहिँ के छ अहिले भन्दा रासोपाले सल्लाह नै गरेर रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतको एउटा टिम अहिले चाहिँ तपाईँको निर्वाचनको घोषणापत्र लेख्नको निमित्त उहाँहरू चाहिँ बन्द कोठाभित्र ढोका लाएर बस्नु भएको छ। हेर्नुहोस् है, मुद्दाको कुरा छ, अदालती प्रक्रिया हुन्छ, त्यहाँ टाउको दुखाइको विषय छैन क्या। रवि लामिछानेले तराईमा गएर पनि भनिसक्यो, मधेसमा गएर कि मैले आज मात्रै यो सभा आउनुभन्दा अगाडि मेरो दिगम्बत भएका चाहिँ आमाको तस्बिर हेरेर आमा अब म जेल गए पनि केही फरक पर्दैन, मेरो पार्टीले बालेन पाइसक्यो भनेका छन् क्या उनले। भावी प्रधानमन्त्री बालेन पाइसक्यो, अब म जेल गएर पनि केही फरक पर्दैन भनेर उनले बोलिसकेका छन्। त्यो हुँदाखेरि उनलाई जेल नेलको चाहिँ तपाईँ यो कुनै पनि चिन्ता छैन। चिन्ता के छ भन्दा अब एकदम राम्रो उत्कृष्ट घोषणापत्र चाहियो होइन, जनताले त अब माग्छन् नि, यो त पहिलो चरण हो, अहिले जनताले चाहिँ तपाईँ घोषणापत्र माग्दैनन्, तर जुन जति बेला चाहिँ जनतालाई चाहिँ कार्यक्रम गरेर आमसभा मार्फत अथवा घर घरमा घर दैलो जाँदाखेरि के छ त तपाईँहरूको भिजन भन्दाखेरि मुख बजार मात्रै हुँदैन होइन, मुखले बोल्दाखेरि फेरि सबैको फरक फरक चिज हुनसक्छ। त्यो हुँदा साझा चिज के हो? घोषणापत्र हो होइन। हाम्रो पार्टीको घोषणापत्र यो हो, हामी यो काम यति यति समयमा गर्छौँ, त्यस कारणले गर्दा हामीलाई मत दिनुहोस्, हामीलाई विजय गराउनुहोस्, हामीलाई बहुमतको सरकार दिनुहोस् होइन, दायाँ बायाँ नलाग्नुहोस् भन्नको निमित्त उत्कृष्ट भन्दा पनि सर्वोत्कृष्ट घोषणापत्र बनाउनुको निमित्त अहिले रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतको एउटा टिम अहिले एक हप्ता जति भयो उहाँहरू चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु भएको छ, त्यहाँ मेहनत गरिरहनु भएको छ। त्यही गर्दा अहिले चाहिँ तपाईँको चाहिँ बालेन शाहको सक्रियता देखिएको छ र मान्छेलाई के परेको छ भन्दा बालेन शाह आइसके पछाडि रवि लामिछाने छायामा परे भन्ने परेको छ, तर छायामा परेको होइन, रवि लामिछानेले झन् ठुलो जिम्मेवारी अहिले लिइरहेछन्, घोषणापत्र लेख्ने जिम्मेवारी लिइरहेछन् र त्यो चाहिँ तपाईँको अहिले करिब करिब पहिलो चरणको चाहिँ सक्यो पनि सकिएको छ। अब त्यसलाई कसरी मूर्त रूप दिने, कङ्क्रिटाइज गर्ने र सबै नेताहरू एक ठाउँमा बसेर चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ अन्तिम चाहिँ प्रेसमा पठाउने त्यो ढङ्गले उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसको निमित्त उहाँहरूले टिममा सल्लाह गरेर नि, किन रवि लामिछाने पनि करिब करिब 77 जिल्ला घुमिसके अघिल्लो निर्वाचनमा, त्योभन्दा अगाडि सञ्चारकर्ममा हुँदा पनि घुमिसकेको हो, तर बालेन शाह अहिलेसम्म भर्जिन छन्, हेर्नुहोस् घुमेको छैनन् नि उनी होइन। हिजो चाहिँ तपाईँ गीत गाउने सन्दर्भमा घुम्यो होला एउटा कुरा भयो, तर पोलिटिकल्ली चाहिँ उनले धेरै जिल्ला नटेकेको कारणले गर्दा उनी त्यो हिसाबले चाहिँ भर्जिन छन्। त्यो हुँदा उनलाई चाहिँ यो ढङ्गले खटाइएको हो होइन। यसमा चाहिँ कसैले पनि कि बालेन शाह आइसके पछाडि रवि लामिछाने छायामा परे भनेर चाहिँ दुःख मनाउन नगर्नुहोस्, भित्रको यथार्थ र वास्तविक कुरा यो हो।
खैर अब आगामी दिनमा देखिएला। एक खालको चुनावी तालमेलको पनि दृश्यहरू देखिएको छ ठाउँ ठाउँमा विभिन्न जिल्लागत रूपमा। अब अहिले पछिल्लो पटकको तालमेलमा चाहिँ जनार्दन शर्माको पार्टी र एमाले बिचको तालमेल, जहाँ प्रचण्ड दबावमा परेको कुराहरू आएको छ एमाले जनार्दन शर्माको पार्टीलाई सघाउने भएपछि। अब यो घटनाक्रमले प्रचण्डलाई कतिको प्रेसर क्रिएट गर्छ र आगामी चुनावी जे अहिले अवस्था छ, हुन त गठबन्धन बिनाको भनेर चाहिँ नि हल्ला हल्ला गरे, अब तालमेल गठबन्धन शब्द नरहे पनि तालमेल त हो नि भनेर यो खालको जे खेलाउँदैछ नि, यो के हो?
हेर्नुहोस्, हरेक निर्वाचनमा यस्ता छिटफिट तालमेल र गठबन्धनहरू हुन्छन्। हेर्नुहोस्, हामीले अब पार्टी नै एकता गरेको, झन्डै गाँसेको त देख्यौँ, देखेनौँ र होइन। यसपालिको निर्वाचनमा नेपाली काङ्ग्रेस भनेको माओवादी हो, माओवादी भनेको नेपाली काङ्ग्रेस हो, त्यस कारणले गर्दाखेरि भनेर चाहिँ तपाईँको चाहिँ जनतासँग मत मागे पनि देख्यौँ। दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर एउटै कम्युनिस्ट पार्टी बनाएर चाहिँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गएको पनि देख्यौँ। यो हामीले देख्दै भोग्दै आएको कुरा हो होइन।
कतिसम्म भन्दा सिद्धान्त कुनै पनि कुरा नमिल्ने के होइन, आफ्नो चाहिँ भिजन, दृष्टिकोण, सिद्धान्त होइन, त्यो तपाईँको केही कुरा पनि नमिल्ने पार्टीहरू समेत तालमेल गरेको हामीले पटक पटक देखेका छौँ। झापामै पटक पटक राजेन्द्र लिङ्गदेन र चाहिँ तपाईँको केपी शर्मा ओलीबिच तालमेल भएको हामीले दृश्यहरू देखेका छौँ अघिल्ला निर्वाचनहरूमा होइन। र त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ रुकुममै त्यसमाथि पनि प्रचण्डसँग फुटेर होइन एउटा के चाहिँ तपाईँको चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी, प्रलोप लोक हुन लागेको पार्टी होला जस्तो लाग्छ मलाई त्यो पनि, त्यो पार्टीको आधार इलाका फेरि रुकुम हो। हेर्नुहोस्, जहाँ जनार्दन शर्माले विगतदेखि चाहिँ तपाईँको चाहिँ जित्दै पनि आइरहनु भएको छ। निर्वाचन क्षेत्र नेताहरूलाई नपुगेको कारणले गर्दा जिल्ला टुक्र्याइयो, दुईवटा जिल्ला, नवलपरासी र रुकुम जिल्ला, पूर्व र पश्चिम भनेर होइन। त्यहाँ एउटा क्षेत्र चाहिँ माओवादीको उद्गम स्थल भएको कारणले गर्दा प्रचण्ड भाग्दा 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 नयाँले लखेट्दा लखेट्दा त्यहाँ पुगे यसपालि होइन। तर त्यहाँ पुगेर पनि उनले सफेद झुट के बोले भने कि म एक थान जित्नको निम्ति यहाँ आएको होइन, यो त माओवादीको उर्वर भूमि हो, उद्गम स्थल हो, त्यस कारणले गर्दा म तपाईँहरूको मायाले यहाँ आएको भने उनले मकै भटास पनि खाए। तर आज प्रचण्डले जनयुद्धको उद्गम स्थल हो भन्न सुहाउँछ, जबकि उनले माओवाद पनि छोडिसके, पार्टीको चुनाव चिन्ह पनि छोडिसके। यत्तिको अवसरवादी के चतुर प्रचण्ड भने यस्तो चतुर प्रचण्ड के हेर्नुहोस्, अहिले न माओवाद प्रचण्डले मान्छन्, न गोलाकारभित्र हँसेउठौडा उनको निर्वाचनको चुनाव चिन्ह छ। दुईटै कुरा छोडेको प्रचण्डले रुकुम पूर्व गएर म माओवादीको उर्वर भूमिमा आएको, तपाईँहरूको मायाले आएको भन्नुको के अर्थ भन्नुहोस् त? यो उनको चतुर्याई हो, उनी यो गर्छन्। तर आज एमाले र जनार्दन शर्माको पार्टी बीच जो चाहिँ तपाईँको सहमति भयो, रुकुम पूर्व र रुकुम पश्चिममा एमाले जनार्दन शर्माको पार्टीलाई सघाउने भनिसके पछाडि आज प्रचण्डको चिटिटी पसिना छुट्यो। हिजोसम्म उनी करिब करिब स्योर थिए हेर्नुहोस् होइन, तर अब भोलिबाटै उनलाई चाहिँ फलामको चिउरा चपाएसर हुने भयो। प्रचण्डको चिटिटी पसिना छुट्यो। हेर्नुहोस्, चतुर प्रचण्ड अब चाहिँ तपाईँको चाहिँ उनीको फेलामा पर्ने भयो, जनार्दनको फेलामा पर्ने भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चल्न थाल्यो। अब हेर्नुहोस्, अब यसकै प्रतिक्रिया के हुनसक्छ भन्दा अब झापामा ओली हराउ अभियान सुरु हुन खोज्छ। हेर्नुहोस्, हुन्छ,
भनेपछि अब रञ्जित तामाङको मत अथवा नेकपाको मत बालेन शाहसँग खनिने।
सहमति त उहाँहरूबिच चाहिँ लिखितै त हुन्छ कि हुँदैन, तर आज एमाले र जनार्दनले गरेको सहमतिलाई धोती लगाइदिन पर्छ, हामी पनि देखाइदिन्छौँ भन्नको निमित्त झापा 5बाट प्रचण्डले रञ्जित तामाङको उम्मेदवारी फिर्ता लिन त अब मिल्दैन, उनलाई चाहिँ तपाईँको साइलेन्ट राखिदिन सक्छन्। रञ्जित तामाङ बालेन शाहलाई मत माग्न जाने परिस्थिति सिर्जना चाहिँ हुनसक्छ है, उहाँहरूले त्यो समर्थन गर्न सक्नुहुन्छ, किन भन्दा देखाइदिन्छु भन्ने टाइपले के राजनीति फेरि यो चल्छ। त्यो हुँदाखेरि अब धेरै क्षेत्रहरूमा यसरी चाहिँ चुनावी तालमेलका कुराहरू अगाडि बढ्छन्। त्यो नेपाली काङ्ग्रेसले नै चाहिँ यसपालि हामी गर्दैनौँ नै भनेको छ उसको नयाँ नेतृत्वले होइन। अब काठमाडौँमा
तर राष्ट्रिय सभा चुनावमा चाहिँ फेरि गरेको देखिन्छ।
अब यस्तो छ, यो चाहिँ मैले पनि बुझ्दाखेरि चाहिँ अब पुरानै सहमति भइसकेका चिज रहेछ। त्यो चाहिँ शेरबहादुर देउवा सभापति हुँदैमा गरिसकेको निर्णय भएको कारणले गर्दा त्यसलाई चाहिँ टार्न नसकेको होला। राष्ट्रिय सभामा फेरि एमाले र काङ्ग्रेस मिलेकै देखिन्छ होइन, तर नयाँ नेतृत्व आइसकेपछि त्यसमा पनि ब्रेक लाउन चाहिँ सक्नु पर्थ्यो नयाँ नेतृत्वले होइन। यहाँ के देखियो भन्दा नयाँ नेतृत्वमा पनि गगन थापै आइसके पछाडि पनि के देखियो भन्दा यो राष्ट्रिय सभाको कुरा हेर्दाखेरि चाहिँ राष्ट्रिय सभामा तालमेल गर्ने तर प्रदेश सभामा नै हुँदै हुँदैन भन्नुको अर्थ चाहिँ माछा हुँदा दुलोभित्र हात, सर्पो भयो दुलो बाहिर हात भने जस्तो देखियो क्या। त्यस कारणले गर्दाखेरि यो पनि अवसरवादी त अवसरवादी नै चरित्र भयो होइन। राजनीति चाहिँ तपाईँ यिनीहरूले कहाँ चाहिँ स्वच्छ ढङ्गले गरेका छन् र होइन, त्यो देखेकै छ। तर जे होस्, रुकुम पूर्वमा प्रचण्डलाई चाहिँ अब जनार्दन शर्माले पसिनै छुटाउने परिस्थिति चाहिँ भयो।
अब अहिलेसम्मको चुनावी माहौल अभियान हुन त हाम्रै वरिष्ठ पत्रकार अब ऋषि धमलाको पनि अनेकन कुराहरू चाहिँ सार्वजनिक भएकै छन्, अनेकन अन्य पनि आएकै छन्। चुनावी चर्चा र क्षेत्रबीच गगन थापा चाहिँ अब काङ्ग्रेसको आधिकारिक रूपमा पार्टीको सभापति भइसकेको व्यक्तित्व र काठमाडौँ 4 बाहेक अन्तत म जाँदै जान्न भनेर यस अगाडि घोषणा गरिसकेको नेताले सर्लक्कै सर्लाही अथवा मधेसतिर झर्नुको अर्थ चाहिँ के हो?
हेर्नुहोस्, यसमा दुईटा कुरा म देख्छु। एउटा कुरा अहिले नेपाली जनतामा पनि र अन्तर्राष्ट्रिय शक्तिमा पनि एउटा के कुरा चाहिँ परेको छ भन्दा एमालेको अध्यक्ष परिवर्तन भएको नभएको कारणले गर्दा होइन, उसले पुस्तान्तरण गर्न नसकेको कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई जसरी पनि हराउनु पर्छ भन्ने अब पार्टीको अधिवेशनबाट विस्थापित गर्न सकिएन, अब जनताले ब्यालेटबाट विस्थापित गर्नुपर्छ भन्ने त्यो हुन अहिले चलेको छ। त्यसकै निमित्त त्यहाँ बालेन शाह गएका हुन्, होइन भने बालेन शाह काठमाडौँबाट महोत्तरीसम्म जान सक्थ्यो, महोत्तरीबाट पनि चाहिँ उनी चाहिँ तपाईँको पूर्वतिर लागेका छन्, सुदूर पूर्व, त्यो चान्चुने कुरा छैन एउटा। अनि अर्को कुरा यो अहिले यो चाहिँ तपाईँको जो यो चाहिँ तालमेल गरे नि होइन, चाहिँ तपाईँको प्रचण्ड के अरे चाहिँ केपी शर्मा ओली र जनार्दन शर्माले सरसर्ती हेर्दा के देखियो भन्दा गगन थापा पनि सेफ जोन छोडेर तीन तीन पटकसम्म जितेको ठाउँ छोडेर सर्लाही 4 पुगे, प्रचण्ड पनि सेफ कम्फर्ट जोन खोजे गोर्खाबाट फेरि उकालो लागेर रुकुम पुगे। अनि प्रचण्ड पनि जित्ने, गगन थापा पनि जित्ने, अनि म चाहिँ हार्ने चुनाव किन गर्न दिने भन्नको निमित्त अब प्रचण्ड तिमी पनि अब चुनावी थाल्न आऊ, तिमीलाई चाहिँ कहाँ जित्न दिन्छु म भनेर केपी शर्मा ओलीले चाहिँ यो राजनीति गरे हो। हेर्नुहोस्, राजनीति गरेर अब त प्रचण्डलाई गाह्रो पर्यो। हिजो मात्र केपी शर्मा ओलीले अब हामी चुनावमा जाने हो कि आन्दोलनमा भनेर भनिहाले। हेर्नुहोस्, त्यहाँबाट पनि अलिकति कुरा बुझिएको थियो। अनि यी तीन हेभी वेटका नेताहरू हेर्दाखेरि चाहिँ गगन थापा पनि अब जानी बुझिकनै सर्लाही 4 गएका होलान्, नेपाली काङ्ग्रेसको राम्रो मत भएको ठाउँ हो त्यो होइन। अमरेश कुमार सिंह चाहिँ तपाईँको स्वतन्त्र भएर उठ्दा पनि धेरै मतको फरक परेको छैन होइन, त्यहाँ नेपाली काङ्ग्रेस दोस्रै भएको छ त्यहाँ रुख चुनाव चिन्ह। त्यो हुँदाखेरि अब अलिकति पल्टाउन सकियो भने त त्यहाँ बाजी हानिन्छ। त्यो ढङ्गले गगन थापा चाहिँ काठमाडौँबाट सर्लाही 4 गएका हुन्। अब 4 त उनलाई चारै प्यारो रहेछ त, किन सर्लाही 4 गए, प्रश्न त उठ्या छ नि यहाँ होइन। तीन तीन पटकसम्म होइन त्यसरी निर्वाचित गरेर पठाएको काठमाडौँ 4 का जनतालाई धोका भयो कि भएन होइन, धोका भयो नि। अनि उनी के लाज छोप्न के भनिरहेछन् भन्दा काठमाडौँ 4 पनि जित सुनिश्चित थियो, तर अलिकति जोखिम मोल्नु भनेर सर्लाही 4तिर गएको म भनेर फेरि त्यो प्रतिक्रिया दिइरहेछन्। म यो दुईवटा घटनालाई यसरी हेर्छु। एउटा, गगन थापा प्रचण्ड हिजोसम्म स्योर सर्ट हुने भइसकेपछि केपी शर्मा ओलीले म चाहिँ किन हार्ने चुनावमा जाने, अब प्रचण्डलाई पनि बिच्क्याउँछु भनेर चुनाव किन गर्न दिने भनेर चाहिँ त्यहाँ तालमेल गर्दै एउटा। अब प्रचण्ड बिच्किन्छन्, अब प्रचण्ड चाहिँ तपाईँको चाहिँ बौलाउँछन्, हेर्नुहोस् है, सेउरी खेल्न थाल्छन् उनी। अब यता गगन थापाको एरियामा पनि त्यही गर्न सक्छन्। हेर्नुहोस्, गगन थापाको एरियामा सर्लाही 4मा पनि अब यी दुवैजना मिलेर गगन थापालाई हराउने हिसाबले होइन, प्रचण्ड नै हार्ने, ओली पनि हार्ने, तर गगन मात्र जित्ने, चुनाव किन गराउने भन्ने ढङ्गले यहाँ पनि त्यो गर्न सक्छन् सर्लाही 4मा नै। त्यो हुँदाखेरि यिनीहरूको नियत चाहिँ चुनाव जसरी हुन्छ बिथोल्ने। किन केपी शर्मा ओलीले झापामा गएर हेरेर आइसके, आम नेता कार्यकर्ता जनताहरू अहिले नयाँ भनिरहेछन् होइन, पुरानोबाट उनीहरू चाहिँ तपाईँको चाहिँ आजित भएको अवस्था छ एउटा। दोस्रो कुरा, हुँदा हुँदा उनले अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ तपाईँको चाहिँ आन्तरिक टर्मिनलपट्टि त्यो दुर्व्यवहार मैले सहन पर्यो, सुन तस्कर जस्तो व्यवहार गरियो मलाई, छामछाम छुमछुम गरियो, यस्तो त चाहिँ तपाईँको अरू अन्तर्राष्ट्रिय विमानस्थलमा नि हुन्थेन भनिरहेको त्यहाँ पनि एउटा चाहिँ तपाईँको चाहिँ भडास पोख्या छन् क्या, त्यो आक्रोश पोख्या छन्। त्यो आक्रोश के हो भन्दा झापामा गएर सबैको नारी छामिसके पछाडि हिजो 53-55 हजार मत ल्याए पनि अहिलेको परिस्थिति चाहिँ ठ्याक्क उल्टिएको छ। हेर्नुहोस्, ठ्याक्कै उल्टिएको छ। अब त्यो मत अर्कैलाई जाने, आफू चाहिँ तेस्रो चौथो के हुनुपर्ने हो। त्यो हुँदाखेरि उनले मतदाताको नारी छामेरै यो पछिल्ला निर्णयहरू गरेका छन्। र हेर्दाखेरि सरसर्ती हेर्दाखेरि देशव्यापी रूपमै तपाईँ हामीले हेरौँ न होइन कि एमाले अहिले धेरै कमजोर भएको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस बौरियो, जरा पनि हाल्यो। हेर्नुहोस्, गगन थापा आइसके पछाडि दुई चारवटा पात पनि पलायो। फेरि गगन थापा प्रश्नभन्दा चाहिँ तपाईँको चाहिँ माथि पनि छैनन्, फेरि प्रश्न उनलाई छँदैछ फेरि होइन, मान्छेले भनिरहेछन्, प्रश्न त उठाइरहेछन् नि उनलाई पनि। त्यो हुँदाखेरि यो दुईवटा चाहिँ यो तालमेल र गगन थापा तराई झर्नुको पछाडि चाहिँ म यो हाम्रो चाहिँ तपाईँको चाहिँ नेताहरूको त्यो बुद्धिले मात्रै, हाम्रो नेताहरूको दिमागले मात्रै यो भएको छैन। हेर्नुहोस्, सबै चिजहरू स्क्रिप्टेड छ। फिल्ममा पहिला स्क्रिप्ट लेखिन्छ, त्यो स्क्रिप्ट डिरेक्टरले पढ्छ, डिरेक्टरले पढिसके पछाडि यो स्क्रिप्टमा काम लाग्ने पात्रहरू कस्तो कस्तो हो त, हिरो र हिरोइन खोज्न थालिन्छ। हेर्नुहोस्, गाउँले पाराको फिल्म छ कि अलि भर्सटाइल पाराको छ कि सिरियस टाइपको छ कि होइन, कुन चाहिँ हिरो र हिरोइन राख्दाखेरि यो स्क्रिप्टलाई न्याय हुन्छ, अनि त्यस पछाडि पात्र खोजिन्छ। अहिलेको यो जेनजी विद्रोह पछाडिको सरकार, यो सरकारले गराउन लागेको निर्वाचन, निर्वाचन पछाडि आउने नयाँ नेतृत्व कसलाई जिताउने कसलाई नजिताउने भन्ने कुरा पनि यो कहीँ कतै स्क्रिप्टेड चिज छ क्या। यो तपाईँलाई म आम जनताले बुझुन्, म क्लियरली भनिदिन सक्छु, कहीँ कतै बसेर यो अलरेडी स्क्रिप्टेड चिज हो। त्यसै प्रचण्ड रुकुम पूर्व गगन थापा सरलाई चार गएका छैनन्। अझै अर्को मिराकल हेर्नुहोस्, चमत्कार भएको छ यहाँ। जेनजी विद्रोह जसरी 27 घन्टामा सत्ता सक्यो नि, त्यसै गरी करिब करिब 27कै दुना 54 जति घन्टामा नेपाली काङ्ग्रेसको त्यो शेरबहादुर देउवाको गुटकै राजनीति समाप्त भएको छ। यसो याद गर्नुहोस् त, गगन थापाले कुन बलमा त्यो हिम्मत गरे होला? हामीले गगन थापा चिनेका छौँ नि, राम्ररी चिनेका छौँ क्या। जति ठुलो स्वर गरे पनि होइन, जति सुकै चाहिँ नेतृत्वको चाहिँ उनले खबरदारी गरे पनि अन्ततोगत के भन्थे उनी, दाई भनेर गइहाल्थे, यसरी शेरबहादुर दाई भनिहाल्थे के। हेर्नुहोस्, किन शेरबहादुर देउवाले आफू सत्तामा अथवा आफू शक्तिमा हुँदाखेरि कहिले पनि गगन थापालाई चाहिँ त्रिचन्द्रको नेवी सङ्घको चाहिँ नेताभन्दा माथितिर हैसियतै दिएनन्। केपी शर्मा ओलीको त्यो चाहिँ तपाईँको चाहिँ नेतृत्वमा सरकार बनेको समयमा पनि रमेश लेखकलाई हटाएर चाहिँ तपाईँको चाहिँ गगन थापालाई गृहमन्त्री बनाउनु पर्छ भन्ने आवाज उठेको थियो, उठेको थिएन 6-8 महिना पछाडि। तर उनले सके त, दाईले नो भने, बाले नो भने उनको राजनीति समाप्त भयो, मन्त्री बन्ने सपना समाप्त भयो, गृहमन्त्री बन्ने सपना समाप्त भयो। अब अहिले कुन शक्तिको आड भरोसामा बैशाखी टेकेर विशेष महाधिवेशन भयो भन्नुहोस् त? र विशेष महाधिवेशनमा कसरी हेलिकप्टरमा चाहिँ तपाईँको चाहिँ प्लेनमा हालेर भाडा दिएर चाहिँ तपाईँको विशेष महाधिवेशनको प्रतिनिधिहरूलाई ल्याइएको छ। हेर्नुहोस्, त्यो चान्चुने कुरा छ। विशेष महाधिवेशन भनेको 1-2 करोडले हुन्छ हरिजी, 20-22 करोडको त कुरै आयो नि त्यति बेला पनि। 1500 चाहिँ तपाईँको चाहिँ होटलका कोठाहरू बुक गरेको कुरा आयो, 2 रात हो र 4-5 रातको कुरा आयो, 2 दिनको महाधिवेशन 4-5 दिन सर्यो। हेर्नुहोस्, खानकी त्यस्तै थियो, मटनै मटन। हेर्नुहोस् होइन, जो गए पनि त्यो 84 व्यञ्जन, त्यो कसरी सम्भव भयो होला? त्यही कारण यो चान्चुने कुरा छैन। जेनजी विद्रोहले जसरी मिराकल गर्यो त्यसै गरी नै गगन थापाले नेपाली काङ्ग्रेसभित्र त्यो पुस्तान्तरण गरेका छन्। शेरबहादुर देउवाको टिम गल्या थियो, गल्या थिएन नि, के 20-25% आउँछ, कहाँ पुग्छ र? गगन थापा त्यस पनि शेखर कोइराला हामीसँगै छन्, शशाङ्क हामीसँगै छन्, सुजाता छन्, अरू अरू छन् भने होइन। बिस्तारै हेर्नुहोस् त पहिरो गएको, अरू त अरू उदय शमशेर राणा र विनोद चौधरी समेत मञ्चमा गएर ढाक्क बसेनन्। हेर्नुहोस्, यस्तो हुन्छ खेल। तपाईँले चाहिँ कल्पना गर्नुभएको छ? मैले त कल्पना गरेको भन्दा बाहिरको कुरा थियो कि उदय शमशेर राणा र विनोद चौधरी समेत, जसलाई दाई बज्यूको कृपाले उनीहरू त्यहाँ पुगे, हेर्नुहोस्, कृपाले टिकट पाएका मान्छेहरू समेत गगन थापालाई ल अगाडि बढ हामी छौँ भन्ने ठाउँमा पुगे। गोपालमान श्रेष्ठ त सात भाइको त्यो दाम्रै चुडाएर गए, दाम्रै चुडाएर गए नि, त्यो कसरी भयो होला? त्यो मिराकल भएको छ। तर यी सबै कुराहरू स्क्रिप्टेड छ, यसको नतिजा बिस्तारै देखिन्छ। त्यस कारणले गर्दाखेरि गगन थापा सरलाई चारमा हान्नेका हुन्। हेर्नुहोस्, अघिल्लो पटक अमरेश कुमार सिंहले स्वतन्त्र रूपले नै जितेको ठाउँमा गगन थापा चाहिँ तपाईँको शहीद हुन जान्छन् भने क्या के कुरा गर्नुहुन्छ तपाईँ? त्यहाँ केही न केही छ, केही न केही कुराले काम गर्छ। एउटा पार्टीको सभापतिले हार्नु भनेको त पार्टीले चाहिँ तपाईँको चाहिँ झुक्नु हो नि।
हेर्नुहोस्, एक हदमा त पार्टी ड्यामेज हुन्छ, ड्यामेज प्यारालाइज हुन्छ क्या सभापतिले हार्दाखेरि। गगन थापा स्योर सर्ट ढङ्गले गइरहेछन् अहिले र जितेर पनि आउँछन्, हेर्दै जानु होला, जितेर पनि आउँछन्। फागुन 21 मै चुनाव भयो, केही ठुलो प्रलय भएन भने बङ्गलादेशमा आज एकजना हिन्दू युवाको क्रूरता ढङ्गले हत्या गरिएको छ, सुन्नुभयो होला। अलि अगाडि पनि हत्या गरेर रुखमा झुन्ड्याएर आगो लगाइयो। अर्को एकजना जेनजी युवालाई गोली हानेर मारियो। अर्को एकजनालाई कन्सर्टमा गोली हानेको अहिले पनि कोमामा छन्। यो हामीले देखाएको छौँ नि। बङ्गलादेशमा निर्वाचन आउँदैछ, हेर्नुहोस्। अब यहाँ पनि त अब सबै शक्तिको आफ्नो इन्ट्रेस्ट त पुरा भएको छैन। कति कुरा भन्न मिल्छ, कति कुरा भन्न मिल्दैन, भन्न मिल्ने मात्रै भन्छु तपाईँलाई म। हेर्नुहोस्, सबै शक्तिको इन्ट्रेस्ट पुरा भएको छ र जसले जेनजी विद्रोहमा मलजल गर्यो होइन, आन्दोलन हाइज्याक गर्यो, सबैको इन्ट्रेस्ट पुरा भएको छ र? भएको छैन नि। षड्यन्त्र त अहिले पनि यहाँ चलिरह होला। हेर्नुहोस्, काठमाडौँका त चाहिँ तपाईँको चाहिँ तारे होटलदेखि लिएर विभिन्न रिसोर्टमा अहिले पनि षड्यन्त्रका तानाबानाहरू बुनिरहेका छन् के। त्यस गर्दा म अझै पनि फागुन 21 मा चुनाव हुन्छ भनेर अझै पनि ढुक्क छैन, जुन मैले वातावरण देखिरहेको छु अझै पनि। हेर्नुहोस्, तर हाम्रो चाहना के छ भन्दा निर्वाचन समयमा होस्, यो देश अब योभन्दा खरानी हुन हुँदैन होइन। कमसेकम नयाँ नेतृत्व आउनुपर्छ, युवा आउनुपर्छ र त्यो युवा नेतृत्वले चाहिँ भ्रष्टाचारले कारवाही गर्नुपर्छ, जेनजीको माग सम्बोधन गर्नुपर्छ, शहीदको सपना साकार हुनुपर्छ, त्यो हामी भनिरहेको छौँ। तर तपाईँ हाम्रो हातमा केही छैन, हेर्नुहोस् होइन, तपाईँ हामी खालि चाहिँ आवाज दिन सक्ने हो, हातमा केही छैन। तर जसको हातमा रिमोट छ, जसको हातमा साँचो ताला छ, अब उसले नै गर्ने हो। अब त्यो स्क्रिप्ट राइटरले के लेखा छ, के चाहिँ तपाईँको चाहिँ त्यो पटकथा छ, त्यही पटकथा अनुसारको पात्र अहिले टक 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 देखिया छन्। अब हेर्दै जाउँ यसको रिजल्ट के आउँछ।
त्यसो भए के जेनजी विद्रोहपछि केही अपेक्षा, आशा, परिणामका कुराहरू र आगामी दिनमा देशका समृद्धिका कुराहरू, यो चुनाव त्यस पछाडि हठात अगाडि सारिएको अवस्था, त्यो आन्दोलनको जगले जे मागेको थियो त्यो चाहिँ यो चुनावले मात्रै सम्बोधन गर्छ र आधिकारिकता गर्छ, त्यसलाई चाहिँ अनुमोदन गरिदिन्छ भन्ने खालको अपेक्षा बीच हुन लागेको यो चुनाव, यो चुनावले त्यसो भए अहिले जे जस्ता हिसाबमा एजेन्डा केन्द्रित हुनुपर्नेमा पात्र केन्द्रित भए निकास होइन, अब आउँदैन।
निकास आउँछ भनेर तपाईँलाई 10% सम्म मात्रै पनि विश्वास छ? मन्त्री बन्नको निमित्त बारबरादेखि लिएर दूतावासदेखि लिएर बालेनसम्म, त्यति पनि नभएर समता फाउन्डेसनसम्म रोइ कुराइ गरेर 2 महिने मन्त्री खाएका, 3 महिने मन्त्री, 4 महिने मन्त्रीहरू सफेद झुट बोलेर कहाँ पुगेका छन् अहिले? कहाँ पुगे? कतिपयले त मन्त्रीबाट राजीनामा दिएको नि 5 दिनसम्म सरकारी गाडी झन्डा हल्लाएर चढायो भन्ने आइरहेको छ अहिले। बल्ल हिजो बुझायो अरे कतिपयले, जेनजीका मन्त्री भनिएकाहरूले, जेनजीले हामीले पठाए मन्त्री भनेकाहरूको हविगत त्यो छ। कतिपयले इमेल मार्फत राजीनामा, कोही म त अब काम गर्ने हो, ढुक्कले काम गर्ने हो, म त चाहिँ घरबाट आएर काम गर्न सक्दिनँ, मेरो घर पनि छैन, मलाई मन्त्रालयमा ओछ्यान लगाइदिनुपर्छ भने मान्छे मध्यरातमा ओछ्यान छोडेर भाग्यो उम्मेदवारी दिनलाई। अनि यस्ता सफेद धोकेबाजहरू, यिनीहरू धोकेबाज होइन, यिनीहरूले इतिहासले यिनीहरूलाई धिक्कार छ, धिक्कार भन्नुहोस् त। यी 4जना मन्त्रीले त्यो तलब भत्ता सुविधा फिर्ता गर्नुपर्छ पर्दैन राज्यलाई। अभियान सुरु गर्नु, हेर्नुहोस्, अभियान सुरु गर्नु, राज्यको करोडौँ खर्च भएको छ यी 4जनालाई पाल्नको निमित्त। यिनीहरूलाई के दायित्व दिएको, यिनीहरूलाई काम के दिएको, कर्तव्य के दिएको, यिनीहरूको के थियो? यिनीहरूले सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने अनि ताजा जनादेशबाट बनेको सरकारलाई नेतृत्व हस्तान्तरण गर्ने अनि फुलमाला लाएर बिदाई हुने, यही होइन? अनि बिचमा छोडेर हिँड्ने धोकेबाज यिनीहरू। यो त माया लायो लायो होइन, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बिहे गर्ने बेलामा चाहिँ लाहा लाए जस्तो भएन, धोका भएन, यो ठुलो धोका हो। त्यसले गर्दा यी 4जना मन्त्रीहरूले नेपालको इतिहासमा कलङ्कको टीका लाछन्, कलङ्कको टीका। हेर्नुहोस्, मन्त्रालयमै सुत्छु, मन्त्रालयमै बेड चाहियो मलाई, हेर्नुहोस् यहीँ किचन चाहियो भन्नेले समेत चाहिँ त मध्यरातमा ओछ्यान छोडेर हिँड्यो। हेर्नुहोस्, त्यो गर्न पाइन्छ? नेपाली जनतालाई यसरी खेलाउन पाइन्छ भने क्या? त्यो सपेरोले तपाईँको चाहिँ त्यो सर्प चाहिँ तपाईँ नचाहेको जस्तो त्यो बाँदर नचाउनेले जस्तो डमरू बजाएर बाँदर नचाए जस्तो गर्न पाइन्छ नेपाली जनतालाई? यिनीहरूले त्यो डमरू बजाएर बाँदर नचाए जस्तो नचाएन हामीलाई यी चारजना धोकेबाज मन्त्रीहरूले।
हो
अघिल्लो दिनसम्म क्या, अघिल्लो दिनसम्म पनि मेरो कहीँ कतै निर्वाचनमा उठ्ने, कुनै दलसँग चाहिँ आबद्ध हुने केही कहीँ कतै चाहिँ तपाईँको चाहिँ कुरा छैन। हेर्नुहोस्, हामी त निर्वाचन सम्पन्न गर्नको निम्ति त्यो कार्यभार लिएर आएका हौँ, हामी माथि ठुलो बोझ छ भन्ने फटारले सबै तपाईँ हामीलाई धोका दियो।
हो हो
हेर्नुहोस् कति ठुलो धोका दियो। हामीलाई त कतिसम्म आशंका लाग्यो भन्दा त्यो हरर त्यो राजीनामाको लहर चल्दाखेरि कतै सुशीला कार्की प्रधानमन्त्रीज्यू मात्रै हुने पो हो कि भन्ने पनि लागेको थियो। धन्न 10जनाले चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ सम्हालेर बसिरहेछन्, 9-10 जनाले, 9जनाले। हेर्नुहोस्, प्रधानमन्त्री समेत 10जना छन्। ल हेर्नुहोस् त, अहिले कहीँ कतैको चर्चा परिचर्चा बहस सहस केही पनि छैन। यो देशमा गृहमन्त्री छ कि छैन, अर्थमन्त्री छ कि छैन, हेर्नुहोस्, अथवा चाहिँ अरू चाहिँ परराष्ट्र मन्त्री छ कि छैन, कहीँ कतै के हेर्नुहोस् सरकारै छ कि छैन जस्तो भएको छ अहिले केही दिन यता। हेर्नुहोस्, जबकि मुलुक चाहिँ निर्वाचनमा गएको छ।
हो
हेर्नुहोस्, पुरानोले त धोका दियो दियो, नयाँले झन् यसरी चाहिँ रङ फेरे नि, छेपारोले भन्दा छिटो रङ फेरे के यी चारजना मन्त्रीले। तर यिनीहरूलाई त म के भन्छु भन्दा जुनसुकै पार्टीबाट पनि यी चारजनालाई चाहिँ जनताले ठाउँको ठाउँ हराउनुपर्छ, ठाउँको ठाउँ यी धोकेबाजहरूलाई। यिनीहरूले फेरि पनि धोका दिन सक्छन्।
जुनसुकै पार्टीका हो किन नहुन्।
जुनसुकै पार्टीको हेर्नुहोस्, जुनसुकै पार्टीको किन नहोस्, जुनसुकै पार्टीमा गएर टिकट लिएको किन नहोस्, यी चारजना आफ्नो कर्तव्यबाट भाग्ने भगौडाहरू के यिनीहरू भगौडा। हेर्नुहोस् होइन, यी रिक्रुटेहरू हो। हेर्नुहोस्, रिक्रुटमा गएर चाहिँ भाग्नेहरू। हेर्नुहोस्, त्यो आर्मी पुलिसको ट्रेनिङमा जाँदा जाँदा सकिनँ भनेर भाग्छ नि केहीहरू, ती भगौडाहरू जस्ता हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हराउनु पर्छ नेपाली जनताले, ठाउँको ठाउँ जमाना जफत गराउनुपर्छ यिनीहरूको। एकपल्ट धोका दिनेले फेरि धोका दिँदैन भनेर भन्न सकिन्छ? जेएनजीको त्यत्रो विद्रोह भयो, त्यत्रो सत्यनाश भयो, हेर्नुहोस् धनजनको क्षति भयो, अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यही रगतको चाहिँ तपाईँको चाहिँ होली खेलेर मन्त्री शपथ खान जाने, त्यति बेला यिनीहरूले रोइ कोराइ गरेको हामीलाई थाहा छैन, यिनीहरू दूतावास चाहिँ चार्न गएको हामीलाई थाहा छैन, यिनीहरू को कसो कोटामा भयो होइन, म त पूर्वतिर किताब बेच्दै थिएँ, मलाई त बोलाएको बोलाइ बोलाएको बोलाइ गरेर आइदिएको हो।
भ्याट्ट मन्त्री बनाइदिइहाले।
ल हेर्नुहोस् त, शालीन निस्वार्थ देशको लागि काम गर्छु भने वैज्ञानिकलाई समेत चाहिँ हामीले विश्वास गर्ने ठाउँ भएन। हेर्नुहोस्, अब विश्वास कसो गर्नु, कसो गर्नु भन्नुहोस् त, कसको चाहिँ विश्वास गर्नु? जेएनजी भित्रबाट आएका मन्त्रीहरूको पनि विश्वास गर्ने ठाउँ भएन। अहिले उनीहरू नै आफै चाहिँ तपाईँको ठालु भएर ए म त यो कारणले गर्दाखेरि ऊ कारणले गर्दाखेरि, हेर्नुहोस् त, प्रचण्ड ओली र शेरबहादुर भन्दा पनि यिनीहरू चाहिँ तपाईँको चाहिँ गए गुज्रेका रहेछन् के, धोकेबाज रहेछन्। म त त्यसरी भन्छु, हेर्नुहोस् फेरि पनि दोहोऱ्याउँछु, यी चारजना त नि प्रचण्ड ओली र शेरबहादुर भन्दा पनि अवसरवादी र धोकेबाज हो यी चारजना मन्त्रीहरू जो राजीनामा दिएर गए। यस्तो सङ्गीन घडीमा, सङ्कटको घडीमा अझै पनि निर्वाचन हुने नहुने के कसो भइरहेको बेलामा फ्यात छोडेर, अनि छोड्ने मान्छे किन रोइकोरा गरेर गएको हेर्नुहोस्, अनि नछोड्ने मान्छे त रहेछ नि त, फेरि निर्वाचन नै नगएर पनि त बसेको मान्छे थियो नि त, होइन? हामीलाई पठाइदिए भए हुन्थ्यो, हामी त निर्वाचनमा गएनौँ नि त कमसेकम। हेर्नुहोस्, हामीले आवाज पनि दिइरहेको थियौँ, जेनजीलाई समर्थन पनि गरिरहेको थियौँ, हामीलाई मन्त्री बनाएर पठाइदिए भए हुन्थ्यो होइन? विश्वविद्यालयको प्रोफेसर डाक्टरहरू थिए, उहाँहरूलाई पठाइदिएको भए हुन्थ्यो, जसले लोभ गरेको छैन अहिले पनि। हेर्नु, डाक्टर सुरेन्द्र केसीलाई पठाइदिए भए हुन्थ्यो शिक्षा मन्त्रीको निमित्त। यस्तो मध्यरातमा भाग्ने भगौडालाई किन बनाएको हेर्नुहोस् होइन? खेलकुद मन्त्री अर्कोलाई बनाइदिए भए हुन्थ्यो होइन? सञ्चार मन्त्री अर्को चाहिँ तपाईँको पत्रकारलाई बनाइदिए हुन्थ्यो, जो अहिले राष्ट्रिय राजनीतिमा आएको छैन, थिएन मान्छे यहाँ, जगदीश खरेल मात्रै हो, अरू सञ्चारकर्मी छैन यो देशमा, लेजेन्डहरू छैन। त्यस कारणले गर्दा यो सफेद यिनीहरूले झुटको खेती गरे। अझै भन्दा एकदम चाहिँ उपयुक्त शब्द चाहिँ यिनीहरू धोकेबाज हो र यिनीहरूबाट फेरि पनि धोका हुन सक्छ। अर्को चाहिँ अझै चाहिँ तपाईँको मलाई हेर्नुहोस्, यो चाहिँ एकदम चाहिँ त कन्सिरी तातेर आउँछ के, हरेक निर्वाचनमा दल बदलु गर्ने के।
हजुर।
अस्तिको निर्वाचनमा राप्रपाबाट प्रदेश सांसद छ, अहिले प्रदेश सांसदबाट राजीनामा दिएर राष्ट्रसभाबाट टिकट लिइसक्यो। हेर्नुहोस् त, दल बदलु हुँदा खाँदाको जागिर छोडेर प्रदेश सांसद हुँदा गरेको बाचा अझै सवा वर्ष बाँकी छ नि, बिचैमा छोडेर निर्वाचनमा जाने हो। 16जना खाली भयो अहिले प्रदेश सांसद। हेर्नुहोस्, स्थानीय तहमा अझै 1 वर्ष 1.5 वर्ष बाँकी छ, छोडेर हिँड्ने। हेर्नुहोस्, ए म त चाहिँ अब राजनीति गर्ने हो, नेता बन्ने हो, मन्त्री प्रधानमन्त्री बन्ने हो अरे।
हेर्नुहोस्, कतिपयको बाध्यता होला मानौँ, जस्तै कतिपयलाई चाहिँ अब तपाईँको स्थानीय तह अथवा प्रदेशको राजनीति होइन, यहाँबाट तपाईँ अपग्रेड हुनुपर्छ भन्ने एक दुईजना छिटफुट त्यो बाध्यतामा पऱ्यो होला मानौँ है। अनि गुरु हेर्नुहोस् त 46जना, अहिले 46जना स्थानीय तह र प्रदेशका गरेर त 46जना सांसद र अरू चाहिँ स्थानीय तहका प्रतिनिधिहरू अहिले माथि उचालिएका छन्। बिचरा वामदेव गौतम त राष्ट्रिय सभाबाट समेत राजीनामा दिएर बसेको, अहिले उत्तानो टाङ, उत्तानो टाङ हो कि भन्नुहोस् त, टिकटै पाएनन् नि, उत्तानो टाङ। अर्को चाहिँ यहाँ नेपाली काङ्ग्रेसको कुन्दराज काफले प्रदेश सभाबाट राजीनामा दिएर बसेको, उनी पनि उत्तानो टाङ, टिकट पाएन।
हजुर।
हुँदा खाँदाको हेर्नुहोस् त, लोभले लाभ, लाभले विलाप, यिनका लोभले लाभ, लाभले विलाप। वामदेव गौतमले भने होइन तपाईँसँग अन्तर्वार्ता, मेरो त चाहिँ तपाईँको अब पानी बत्ती बिजुलीको यत्रो बिल आउँछ 30-40 हजार होइन, खान पर्यो चाहिँ तपाईँको चाहिँ मलाई त प्रदेश के अरे यो राष्ट्रिय सभाको जागिर त चाहिन्छ चाहिन्छ चाहिन्छ, नभए हुँदैन अरे। राष्ट्रिय सभाको जागिर पाइनँ भने मैले म भोकभोकै हुन्छु, म मर्छु, म बिजुलीको बिल तिर्न सक्दिनँ, पानीको बिल तिर्न सक्दिनँ, बिहान बेलुका चाहिँ तपाईँको चाहिँ तातो चिसो खान पनि सक्दिनँ भनेर रोइ कोराइ गरेर चाहिँ राष्ट्रिय सभा लगायो नि उनलाई।
हजुर।
अनि त्यही छोडेर यता चाहिँ ठुलो भाग खान्छु भन्दाखेरि उत्तान टाङ परेको परेन। हेर्नुहोस् अब यो तिन थरी हेर्नुहोस् त, यो तिन थरी कति ठुलो अवसर पाएको तपाईँ हामीले हेर्नुहोस् न, हेर्नुहोस् हामी त बिम्बको रूपमा भनिदिएको हेर्नुहोस् होइन, हामीले पनि अलिकति चाहिँ तपाईँको चाहिँ हजुर भनेको भएर दसौँला जोडेको भए 15को ठाउँमा 16 हुन्थ्यो र मन्त्री त खान सकिन्थ्यो क्या। हेर्नुहोस् रोजेको पाइन्थेन होला तर सकिन्थ्यो, सकिन्थ्यो क्या त्यति बेला। तर के हो भन्दा यो जेन्जीको आन्दोलन हो, जेन्जी जानुपर्छ। हामीले डे फर्स्टदेखि भन्यो, अझ मैले त 40% त जेन्जी हुनुपर्छ त्यो मन्त्रीमण्डलमा भने। हेर्नुहोस् प्रधानमन्त्री समेत पनि चाहिँ तपाईँको चाहिँ जेन्जी पुस्ताबाट हुनुपर्छ भन्यो, तर स्थानीय तहबाट पनि जम्प हानेकै छ। ऊ त्यो धरानतिरको त त्यो 18 नम्बरको वडा अध्यक्ष नै कुदेछ, त्यो मनोज भट्टराई भन्ने। हेर्नुहोस् अर्को समयसम्म यसो रे, अब यसो रे त्यो गुड्का बहादुर, हेर्नुहोस् त वडा अध्यक्ष समेत त्यसरी जम्प हानिसक्यो क्या। अब एक थरी चाहिँ तपाईँको चाहिँ दलै बदलु, हेर्नुहोस् प्रदेशको चाहिँ तपाईँको जिम्मेवारीबाटै बाहिर, अब कुन मुख देखाएर त्यो मान्छेले भोट पाउने भन्नुहोस् त, के भनेर भोट दिने? अनि ऊ नयाँ पार्टीमा गयो भन्दैमा उसलाई पत्याइरहनु पर्छ भन्ने छ यो दल बदलुहरूलाई, फटाहरूलाई, अवसरवादीहरूलाई भन्नुहोस् त। त्यस कारण हो यस्ताका सन्दर्भमा चाहिँ नेपाली जनताले एक एक हिसाब किताब गर्नुपर्छ, खालि पुरानोको मात्रै होइन, नयाँको झन् हिसाब किताब गर्नुपर्छ। पुरानोले भएन भनेर नयाँ रोजे होइन, यत्रो खर्बौँको क्षति भएन, 77 जनाको ज्यान गएको होइन, अनि नयाँले झन् एकै चाहिँ तपाईँको चाहिँ छिमलमा रुख फेरिदिने, एकै छिमलमा के एकै छिमल हेर्नुहोस् त्यो छपारोले भन्दा चाँडै बरु प्रचण्ड यी पुरानाहरू त बरु कमसेकम 5 वर्ष अडिन्थे के, 10 वर्ष अडिन्थे, त्यस पछाडि बल्ल विचलित भएको देखिन्छ। हेर्नुहोस् 5-10 वर्ष पछाडि बल्ल विचलित भएको जस्तो देखिन्छ। पार्टी छोड्दै जाने, चुनाव चिन्ह छोड्ने, पार्टी गाँस्ने, झन्डा गाँस्ने त 5-10 वर्ष 15 वर्षको बिचमा देखिन्छ। यिनीहरू त हेर्नुहोस् त 6 महिनामा, कोही त 2 महिनामा हेर्नुहोस्। अथवा त्यस कारणले गर्दाखेरि हो यो जुन ढङ्गले चाहिँ अगाडि बढिरहेको छ नि, हो यी गतिविधिको कारणले गर्दा पनि झन् नेपाली जनतामा एउटा निराशा बढ्ने भयो र चाहिँ तपाईँको चाहिँ वातावरण भन्दा भन्दै पनि, निर्वाचन आयोग अगाडि बढ्दा बढ्दै पनि, सरकार हामी तत्पर छौँ भन्दा भन्दै पनि, ऊ भारतबाट चाहिँ 200-300 गाडी आइसक्यो, भारत अरू हिसाबले पनि सहयोग गर्छु भन्यो भन्दा भन्दै पनि यी चाहिँ तपाईँको चाहिँ धोकेबाज र छेपारेहरूको कारणले गर्दा चाहिँ चुनाव नहुने हो कि भन्ने परेको छ कि मलाई।
अब आगामी दिनमा चुनाव बारे हुने नहुने थप प्रष्टीकरण होला। हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।